पार्टी खान जानु
खानाको 50 रुपियाँ पुग्छ अरे उहाँहरूलाई। के भन्नु?
कहाँ
अङ्कलले त उडाउँछ अरे त।
कहाँ
जहाँ बसे पनि खानालाई 50।
होइन, त्यहाँ अहिले ग्रुपमा पनि 50 युरोभन्दा धेरै जाँदैन अरे। भने चाहिँ कस्तो रोक्ने
कहाँ?
के खानुहुन्छ अरे?
रङ्करहरूले खाना के जानु? तरकारीमा काम गरेर तरकारी चाहिँ लिएर आउँछ नि फेरिमा।
होला होला।
ल्याउनै मिल्दैन।
ल्याए पनि त, ल्याए पनि।
अनि मैले होटलमा काम गर्नुहुन्थ्यो एकजना दाइले, अनि पानी हुन्छ नि, पानी पामाको सपिङ गरेर आउँछ नि, त्यहाँ मान्छे यस्तो गेस्टहरू हुन्छ नि, तिनीहरूले दिन्छ अरे त्यो पेपर। अनि पामाबाट गएर एकैचोटि लिएर आउने क्या। चाहिन्छ त मैले भन्नुहुन्छ हामीलाई त पानीको कुपन। अनि ट्याक्सी बुक गरेर एकैचोटि 15वटा 20वटा ल्याउने कि त्यो पानी।
खोर्सानीको धुलो चाहिँ जति हाल्यो भने पिरो नहुने है।
तर पिरो त पिरो पिरै छ हौ।
धेरै पाउँछ अनि त्यो कुपन भयो भने
अस्ति हड्डाले त्यो स्पार्कमा दुइटा दिएको थियो, दुइटा पानीको एउटा दिन्छ कि।
हो। त्यस्तै पामाको कुपन त्यो दाइले गर्नुहुन्छ, पानीमा त लाग्दैन होला, तरकारी पनि लाग्छ। तरकारी सबैजना तरकारी काम गर्ने हो नि त्यहाँ।
तरकारी त सधैँ तरकारी त के खानु र,
तरकारी त अलिकति
त्यहाँ त्यो तरकारी फेरि ल्याउनै मिल्दै मिल्दैन, कहीँ लाँदैन।
मिल्छ त्यहाँ त, किन मिल्दैन? तपाईँको एस्पारागसहरू त ल्याउँछ, अनि हल्का उ भएपछि दाल हल्का अलिकति लगाएपछि त मिलिहाल्छ नि त।
उनीहरूले त चाहियो भने त जस्तो नि ल्याउनु मिलिहाल्छ नि। ड्यामेजमा हालिदिएको सकेन।
राम्रो चाहिँ ल्याउन मिल्दैन।
ए।
ल्याउन मिल्छ, जस्तो नयाँ ल्याउन मिल्यो।
थाहा पायो भने चाहिँ अनि गाह्रो।
अनि थाहा पाएपछि घर झोलो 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 पऱ्यो गयो के।
होइन, ड्यामेज भएरै ल्याउन मिल्छ क्या त्यहाँ। बाहिरबाट आएको सामान पैसा थोरै जान्छ।
पठाइहाल्छ।
तरकारी त हल्का दाग लागे पनि लाँदैन नि त।
आफ्नो
ठिक छ त, त्यो त राम्रो हुन्छ। 50 युरोमा खाना खानु भनेको धेरै ठुलो कुरो हो।
कति फाल्छ नि आलु प्याज, कति फालेर आउँछ होइन अन्त त्यो बिग्रिया हो त हल्का
अँ।
हामीले ल्याए, तपाईँले ल्याएर हुन्छ, त्यस्तोहरू त पाइयो नि।
जाम। तपाईँ जब जब तपाईँ कामै गर्नुहुन्छ ल्याउनुहुन्छ, मलाई झन् त्यही त्यही नै काम गर्ने
एकजना लाँदैन, अब अरूलाई दिन्छ, त्यो लाँदैन। अब त
त्यहाँ। अब नेपाली छैन र?
नेपाली सबै नेपाली हो, पुरानो पुरानो छ, लाँदैन।
त्यो एउटा त्यो गुरुङ होला होइन, बेला बेला आउँथ्यो होला नि त्यहाँ। त्यसले अस्ति मलाई सोधिरहेको थियो,
हाम्रो दुई तिनचोटि कम्प्लेन पर्छ, यसरी सामान लान्छ भनेर मारेर त कम्प्लेन हानिदिएछ, टाढै टोच्के घर।
उम्।
अब तपाईँहरू त त्यहाँ त अब सबै भेट्यो होला।
होइन, फाल्ने कुरा त लाँदा के फरक पर्छ है?
फालिदिनु भयो।
होइन, राम्रो कुरा लगायो भने फाल्ने नै
अरू कसैले दिने होइन, सब डस्टबिनमा भनेछ।
मलाई भन्दै थियो, भेनाले एकपल्ट खोज्दै थियो, कहाँ हो भन्यो। त्यसको नाम त मलाई पनि थाहा छैन, हाम्रो पनि भेट त्यो गुरुङ केटा हो कि।
50 युरोमा सक्यो के कसरी
गफ होला भनेपछि अब खसी र मासु कहिले भेटेको छैन, खसीको मासु माछाहरू केही भेट्दैन होला।
होइन होला, कहाँ
अनि
तर 50 युरोमा त भ्याउँदैन नि त्यति, अहिले आयो भने त कहाँ भ्याउँछ त।
कहाँ भेट्छ?
खाना खाने यस्तो छैन नि त, सबै खाने खाने छैन। हाम्रो अङ्कल मात्र हो खाने, अरू बाँकी सबै यति यति खाने कि जाने त्यता भाइले त सबै
होइन, त्यो त्यति खायो भने भात लाने होला। अनि त्यो कि जस्तो जे हो भने 50।
पुग्यो खाने त्यहाँ हड्डीले पुगिरहेको भनेर नि।
तरकारी किन्नु पऱ्यो भने चामल मात्रै किन्यो भने त पुगिहाल्छ नि।
पानी लिनु पऱ्यो।
चामल त्यही पो नि।
उम्।
तेल त किन्नु पऱ्यो, तेल सेल के के किन्नुपर्छ नि।
उम्?
तर हुन त बाहिर खायो, बाहिर खायो भने त पर्दैन पनि होला।
के खायो भन्ने कुरा पनि डिपेन्ड पर्छ है।
खाएको खानाको सट्टा बाहिर खाइन्छ नि त प्रायःले।
उम्।
उता खाने चाहिँ कोही पनि छैन कि, सबै ठुलो जानुभएको
कतिजना छ त्यहाँ खाने चाहिँ?
छजना।
सँगै खाने?
छजना 300, 300ले छजना पुग्छ भने त आम्मा।
45 युरोले पुग्छ अरे।
भात अलिकति हालिदियो क्या।
मलाई भनेर त हिजो, अनि म सक भएँ। खाना त के खानु त, खाना त खानुहुन्न भने हामीले।
हाम्रो के नि 150 पुग्छ होइन।
तर पुग्छ क्या, जस्तै अब भाइ भाउजू म जस्तोहरू त हाम्रो त धेरै पुग्छ होला हो। अलिक खाने धेरै नभएको मान्छेहरू छ क्या त्यहाँ।
दाल एक डाँडो हालिदियो भाइ।
अझ म त खान्छु भनौँ न।
अनि जस्तो जे हो भने तपाईँको एउटा परिकार बनाउँदा त्यही खर्च लाग्यो हुन्छ कि।
छोरीन पुग्छ भने नि उहाँहरूले पुग्छ। अब कसरी पठाउनु अनि
पुगिरहेको पुगेको राम्रो त।
अँ।
त्यो त एकदम राम्रो हो नि।
तर तरकारी पकाउँदाखेरि दुईजना खायो नि एकजना खायो नि त्यति नै खर्च भइरहेको हुन्छ कि।
त्यो त त्यही हो।
अब खसीको मासु ल्यायो भने अर्को
परि खाना झन् धेरै खर्च हुन्छ।
एक्लैले खानु र दुईजना खानु उस्तो उस्तै
पैसा
भयो।
पर्छ नि।
फेरि
म
हामी पहिला दुईजना मात्र, हामी पहिला दुईजना मात्रै खाँदाखेरि पनि 100 रुपियाँभन्दा कम त कहिले भएन, अझ बढ्यो। 100 चाहिँ त्यो दुई सय पनि त्यो सस्तो थियो सामान।
कतिजना छ मान्छे?
छजना।
छजना।
छजना त ठिक्क हुन्छ नि, राम्रो ब्यालेन्स बस्छ के।
छजना छजनामा 300ले पुग्यो भने त धेरै ठुलो कुरो हो।
हामीलाई झन् 35-30 रुपियाँ पुग्नु पर्ने हो।
हाम्रो 600 पुग्छ, 600 भाइ, छजनामा 600, आठजनामा 800 पुग्छ।
कस 800 नै पुग्छ नि हाम्रो त, कहिले त बढी नै पुग्छ नि,
रेट बढी पुग्छ।
120सम्म पुग्यो।
पुगिरहेको हुन्छ।
अनि यस्तो कुरा गरे हुन्छ मलाई। हाम्रो खान गयो भने कसरी खान्छ?
अनि खान्छ कति भन्नु न।
खान्छ कति खान्छ? माछा कति ल्याउँछ? एकचोटि ल्याउँदाखेरि सामान ल्याउँदा 30-35 रुपियाँ जति सप्लाई हुन्छ।
अनि खाना पनि त हाम्रो खानेले धेरै छ नि त।
अनि
खाएको छोरो बलियो हुन्छ क्या।
हामी त महिनाको के एकचोटि खसीको मासु ल्याउँदै अनि 20 रुपियाँसम्मको ल्याउँछ, 25 रुपियाँको
25 रुपियाँ आउँछ। 25देखि माथि
त्यो फेरि हप्ताकै दुईचोटि जानु चाल पऱ्यो।
काम पऱ्यो भने खाना पानी मान्छे फरक फरक पऱ्यो भने।
हामीले कहाँ हामीले कहाँ
खानै पर्छ खान त,
खानाको लागि गरेको काम हो, हो कि होइन भन्नु त?
हो,
खाएर र लाएर बचेको धन हो क्या।
खानामा त हामीलाई त कुरै नगर्नु, उहाँलाई झन् उहाँलाई त
है।
भोलि चिप्ल्यो भने पर्सि 2 दिन भइहाल्छ।
फिट भयो भने बरु अलिक अलिक बढी बाँचिन्छ नि होइन।
हेल्दी हुनु पऱ्यो होइन, हेल्दी वेल्थ भने जस्तै क्या, स्वास्थ्य नै धन हो। पढ्नु भएको थिएन है।
खानामा मेरो बुढोलाई सुन्नु सक्दैन,
पढ्ने बेलामा।
उहाँहरूले त उहीँ काममै खानुहुन्छ र कति कति दिनमा 10-12 रुपियाँ त खानुहुन्छ र।
उसले दिनमा उसले हप्ता के अरे 3 दिन लगातार 13 घन्टा हान्यो भने ऊ बिरामी भइहाल्छ, 4 दिन सिक हुन्छ। खतरा खालको केटो।
खानुपर्छ होइन। मान्छे चाहिँ बिरामी त हुन्न तर
हामी सिक हानिदिन्छ।
होइन होइन न त्यसले गर्दा त्यही त
कहाँ गोपाल दाइ नहुँदा त हान्नु भएन नि। कहाँ गोपाल दाइ नहुने बेला कहाँ गर्नुभयो त
अस्ति अलिअलि बिरामी नै हुनुहुन्थ्यो खासमा।
गोपाल दाईको र उहाँ होमराजजीको काम चाहिँ सँगै हो।
पहिला त तिमीहरूको सुपरभाइजर हो त्यो चिज
त्यस काउन्टरको
गोपालले दादा
काउन्टरको आधा दिनको।
पहिला त जहिले बिहानै जस्तो त जहिले जहिले
बिहानदेखि
गोपाल एभ्री डे
बिहानदेखि नै।
आफै सुपरभाइजर अनि
ए।
आफै रोस्टर हाल्ने के।
त्यही भएर त अनि अलिक कम्प्लेन पनि त्यही भएर गयो होला क्या उता। अनि आफूलाई सुगर हुँदैन भने त्यसरी राख्यो भने त अरू के काम गर्नु त बिचरा, अनि ड्युटीलाई चाहिँ अरूलाई चाहिँ।
तलब पहिला पहिला नै खानुहुन्थ्यो होला है दाइ उहाँले त। राम्रो तलब गरेर आउनुहुन्थ्यो कि काम गरेर, काम गरे अनुसारले नै हो पैसा पाएको होइन, त्यो भन्नु मिल्दैन।
किन हुन्छ?